Good morning to all of you and welcome back to the new episode of vlog. Now it's time for duty. अब भने म ड्युटी जान लाग्छु है, पहिलो कुरा। र दोस्रो कुरा, आज फेरि दाजु छुट्टीमा हुनुहुन्छ मेरो पार्टनर। सो कोसँग पर्ने हो थाहा छैन, आज दिनभरि काम हुन्छ हुँदैन त्यो पनि थाहा छैन, एक्लै कुद्नु पर्ने हो कि के थाहा होइन, त्यो अफिसले जान्नुहुन्छ। अब अफिस जोइन गर्ने एन्ड then काम भयो भने कामतिर, नत्र तपाईँहरूलाई रमाइलो कुराहरू भन्दै भन्दै आजको भ्लग देखाउँछु है त। ल आजको लागि पार्टनर भाइ, अनि म अब कामतिर लागेँ कि आज फेरि अर्कै ठाउँतिर क्या, अर्कै भाइहरूसँग अर्कै काम। ल त साथीहरू, अब चाहिँ कामतिर लाग्यौँ है त। बट्टा डाउन भएको बनाउनु पर्ने छ। सुरुमै लोकेसन भिजिट गर्छौँ, भेरिफाई गर्छौँ, डाउनै रहेछ भने बनाउँछौँ। आज चाहिँ फेरि होन्डामा क्या सिबिजेटमा भाइसँग हो कि हामी पुरानो लेजेन्ड बाइकमा कुद्ने हो आज। आजको कामको लागि चाहिँ भाइको बाइकमा पछाडि बसेर यी यसरी कुद्ने हो। यो चाहिँ पहिलो एक्सपिरियन्स है, सिँढी अगाडि बोकेर पछाडि मेसिन बोकेर होइन कुदाइ भइरहेछ भाइसँग बाइकमा पछाडि पछाडि। यहाँनिर चाहिँ हामी दाजुभाइ क्या पुरा जिपिएस खोज्दै कुदिहिँडेको छौँ है, भेट्टाएकै छैनौँ के, घुमाएको घुमाएकै छौँ, जिपिएसले हामीलाई घुमाइरहेछ मजाले। यो भनेको चाहिँ धरान 11 पऱ्यो है, अनि पुरै घुम्दैछौँ क्या बट्टा खोज्दै। अफिसबाट के यत्रो झोली तुम्बी बोकाएर कुदायो कुदायो कुदायो, अहिले चाहिँ सल्भ भइसक्यो अरे।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
कुरीहरूले सिस्टम पनि के गरेर हेर्छ कुनै, केटाहरूले हामीलाई दह्रो घुमाउँदैछ। हेर्नु त भाइ, बेल्ट लगाएर सिँढी मैले अगाडि काखमा राखेर अनि पछाडि मेसिन झुन्डायो अनि कुद्यो बाइकमा। Alright, we are back in another location for verification है। हामीले चाहिँ यहाँ भेरिफाई गर्नुपर्ने छ। यहाँनिर हेर्नुहोस् न, पोल सरेको रहेछ क्या, पुरानो पोल पुरै सर्ने, नयाँ पोलमा हाल्नुपर्ने, नयाँ पोल धेरै हालेको रहेछ क्या, मेल्लै मेल्लै। बेलुकाको 4 बजे है साथीहरू, अब फेरि कामतिर निक्लेको त। मैले गएर चाहिँ त्यहाँनिर टिभी नचलेको बनाइदिनु पर्ने छ, चट्ट जान्छु बनाइदिन्छु, फेरि फर्केर आउँछु। ल त मित्रजनहरू, काम गर्ने लोकेसनमा आइपुगेँ है, केएम गेटमा। टिभी बनाइदिनु भनेर आएको, टिभी त चलिरहेको छ है, त्यही भएर भिजिट मात्रै भयो। यहाँनिर टिभी नचलेको थियो, बनाइदिइसकेँ, निक्लिसकेँ म पनि। ल त साथीहरू, अहिले चाहिँ बन्दै गरेको घर दिउँसै भिजिटमा आएको छु है। दिउँसो चाहिँ कस्तो देखिन्छ त हेर्ने हो। हेर्नु न ब्लकको घर यतिसम्म चाहिँ भइसक्यो, छाना साना सबै कम्प्लिट भइसक्यो। अब यहाँनिर बाँकी रहेको भनेको प्लास्टर गर्नु बाँकी छ, ढलाइ सलाई बाँकी रहेछ है, त्योभन्दा बेसी त छैन। अनि अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ, छानामा सिलिङ पङ्खा हाल्नु नमिल्ने रहेछ जस्तो मलाई लाग्दैछ है, किनकि हेर्नु न होचो छ होइन र, होचो छ जस्तो लाग्यो है यो कोठा। अब हातदेखिको यति त भेट्छ है, स्पेस त छ है छनु चाहिँ। अब यति खाली हुँदा सिलिङ पङ्खा त यतिको त आउँछ है, अनि पङ्खा त बस्नु त बस्ने रहेछ साथीहरू है, तर अलिकति तानाक तिनिक गरेर तन्किने खालको चाहिँ हुँदैन रहेछ, मान्छे तन्किनु चाहिँ भएन है। अब हामी जस्तोले यसो गऱ्यो भने त भेट्ने नै रहेछ। सो यो चाहिँ घर हो, ब्लकको घर। तपाईँहरू माझमा यो चाहिँ दिउँसै भिजिट गरेर तपाईँहरूलाई देखाइदिँदैछु है। अनि यो एरिया भनेको चाहिँ आँगनको एरिया थियो नि त, अनि आँगनको एरिया किचन सानो भएकोले गर्दा यहाँ पनि पुरै ढलाइ गरेर बसी खाने ठाउँ बनाएको छौँ है। अनि यो भनेको चाहिँ बरन्डा एरिया भयो। अनि तपाईँको क्युरिङ अस्तिको दिन मजाले आएर गरेको थियौँ, अहिलेसम्म चिसो चिसै रहेछ वालहरू। यो कोठा चाहिँ ठुलो हुन्छ, अनि अरू चारवटा कोठा चाहिँ सानो सानै हुन्छ है। सानो सानै भन्दा नि ठिक्क ठिक्कको रुम हुन्छ। जे होस्, अब फेरि आज पनि बिहानै आउनुपर्ने छ, राति नै उठेर 4 बजे, 4 बजे त के 3 बजे पानी आयो भन्दै हुनुहुन्थ्यो, 3 बजीतिरै उठेर आउनुपर्ने छ है। सो यहाँ हाम्रो काम रहेको छ बाँकी। अब उहाँहरूले प्लास्टरिङको लागि होला पुरा यो खटहरू पनि रेडी गरिसक्नु भएको छ। अब फिनिसिङको काम हुने रहेछ अब भोलिदेखि होला सायद। कोठाहरू भनेको चाहिँ यो एउटा कोठा, यो एउटा कोठा, त्यो भयो, यो भयो, यो गरेर 5वटा कोठा भयो है। अनि यतापट्टि चाहिँ तपाईँको टोयलेट भइहाल्यो, बाथरुम भइहाल्यो, किचन भयो यो चाहिँ। र किचन चाहिँ सानो छ नि त साथीहरू होइन, हेर्नु त।
सानो स्पेसको छ किचन। अनि यो सानो स्पेसको किचनमा चाहिँ अब यहाँनिर डाइनिङ टेबल पनि, यहीँनिर पकाइ खाने पनि, यहीँ थाल भाँडाहरू सामानहरू नआँट्ने जस्तो देखियो क्या, सानै छ नि त किचन। त्यही नआँट्ने भएकोले गर्दा चाहिँ हामीले यो एरियालाई पनि पुरै ढलान गरेर यहाँ बसेर खाने ठाउँ बनाउन आँटेको छौँ। र जे होस् फिनिसिङ हुँदाखेरि घर मजाकै देखिने रहेछ। ल त साथीहरू, सानो घर पनि भिजिट गरियो है। अब चाहिँ लाग्दैको बाटो।